मेरो नातिलाई सबले माया गर्नु होला।
नमस्ते भन्नु भनेपछि यहाँ टुप्पी खोइ, यस्तो टुप्पी।
छैन आइहाल्यो।
नमस्ते। फेरि म दसैँमा आउँदिनँ नि फेरि।
दसैँमा
अँ
दसैँमा आइनस् भने त तेरो
मामा आएपछि त म त राजै हो नि। त्यसको होला जस्तो लाग्छ तपाईँलाई? अनुहार छ यहाँ त्यसको राम्रो अनुहार कि मेरो राम्रो अनुहार, ल भन्नु।
गरम हपक्कै हुन्छ।
अनि केरा
भिजाएर खानुपर्छ सब।
केरा त खाने हो।
केरा पनि ल्याएको छ। अनि कहाँ गयो त हाम्रो अर्को इङ्ग्लिस मामा?
काठमाडौँमा छैन नि केटी।
कसको कसको
केटी
लौरो टेकेर यसो ऊ यता हिँड्नुपर्छ नि त।
अस्ति त्यो छोरा
ए यहाँ पल्लो घरबाट त्यहाँसम्म
के भनिकन के भनौँ त अब भनी यस्तै खानेकुराहरू तै राम्रो।
हो? गुड। शम्भुराम भन्दा म राम्रो होइन त? हो नि है। अनि मेरै गर्लफ्रेन्ड छैन, शम्भुरामको गर्लफ्रेन्ड हुन्छ त। मामाश्री नमस्ते भन्नु नि त सबलाई। यहाँ नमस्ते गरेपछि नमस्ते भन्नु नि त, नमस्ते भन्नु न, नमस्ते भन्नु भनेपछि यहाँ टुप्पी खोइ, यस्तो टुप्पी।
छैन आइहाल्यो।
नमस्ते नमस्ते भन्नु नि त।
नमस्ते। ल ल त्यहाँ
हो गुड। माइजू सन्चै सन्चै हुनुहुन्छ?
हजुरबा
थाहा ओ हजुर हो, सन्चै छ भन्नु नि।
ठुलो गोरी भाइ यहाँ।
यहाँ हेलो भन्नु न, हाई भन्नु न, यहाँ यस्तो यस्तो हात यस्तो गर्नु न, सन्चै छ भन्नु न, सबैलाई आशीर्वाद छ है भन्नु न,
हेलो हेलो हेलो, सन्चै छ? तपाईँलाई आशीर्वाद छ।
मेरो नातिलाई सबैले माया गर्नु होला भन्नु न।
मेरो नातिलाई सबले माया गर्नु होला।
हो अँ
त्यो अल्छी नाति हो,
चप्पल
मन परे जान्छ, जाँगर चलाएर ड्युटी गर्छ, जाँदैन।
ल ल यस्तो हुनुपर्छ मामा भनेपछि भन्दा टक्क तान्दै यत्तिको माया गर्ने मामा मात्रै हुनुपर्छ कि।
तेरीमा
यो पनि मामाश्री
कहाँ फुकाएको छ त?
फुकाइ चिसो नि त।
यो
ल जे होस् माया चाहिँ गर्छन् क्या जे होस् मामाले चाहिँ।
बाउले इराकबाट ल्याएको थिएँ।
अर्को हजुर हो कराइरहेछ,
रहनु भएको छ भन न, यहाँ रहेको छ भने।
राम्रो खोल्नु न, के भयो होला है यो मामा? हो टक्क लाएर हो मामा आएपछि त म त राजै हो नि। कहाँ गयो त हाम्रो अर्को इङ्ग्लिस मामा?
को
उता मदन दाईको ड्याडी। आहा धन्यवाद। यत्रो अब के भन्नुहुन्छ त कोसेली यत्रो धेरै आइसी?
हँ?
यति धेरै चिज खाने कुरा ल्याएको छु मैले, अब मलाई के भन्नुहुन्छ, नातिलाई के भन्नुहुन्छ त?
नातिलाई के भन्ने, राम्रोसँग नोकरी गर, जागिर
केही नभन्ने?
ए नानीलाई बन्यो त्यसो भने
खा, राम्रो
दारी काट्नु पर्दैन?
किनभने नि गोपीलालको छोरी चाहिँ एकैछिनमा भने क्या
दारी त
ह्यान्डसम छ त आमामा
5-10 मिनटमा
काटेको लैजा।
है, ह्यान्डसम त ह्यान्डसम है तपाईँ अहिले नि
गोपीलाल छोरीको
भन्दाखेरि फोटो खिचिदिएर हजुरको फोटो।
है। ओ है ह्यान्डसम त ह्यान्डसम आमा कति धेरै हो
त्यही उयो राजकुमार जाने बिहा गर्ने छ।
त्यो त अचेत
आमामा। पाउरोटी, चक्लेट, आँप, केरा, चिसो। ए
आँप त खान्न म, गरम आँप र कटहर,
किन गर्मी हुन्छ? दुनोट
टाइप
कटहर पनि खान्न म, गरम हपक्कै हुन्छ।
किन?
भिजाएर खानुपर्छ सब।
अनि केरा केरा पनि ल्याएको छ।
केरा त खाने हो,
अनि ऊ चिसो फेन्टा फेन्टा,
रोड
फेन्टा नि खान्छु,
चिकन छ, दाइलाई देऊ, दाइलाई लगाइदेऊ, बाउलाई दाइलाई।
अनि के अरे चक्लेट चक्लेट,
रोडको के, रोडको गोरखनाथको
चक्लेट नि खान्छु,
अनि त्यसपछि ऊ नि पाउरोटी, दुनोट।
पाउरोटी नि खान्छु, दुनोट नि खान्छु।
ल अनि यति मात्रै सबभन्दा के मनपर्छ त?
ल ल,
यति मात्रै सबभन्दा के मनपर्छ भने? यति मध्येमा सबभन्दा के मनपर्छ भने?
केरा
बिचमा दुनोट पनि मनपर्छ, पाउरोटी नि मनपर्छ, त्यो ठन्ना पनि मनपर्छ, फेरि आँप खान्न हो।
त्यसै सबै मनपर्छ भने भइहाल्थ्यो नि।
मसाएर।
ल ल ल है त, म गएँ है, गएँ ल बाई।
ल ल
साँच्ची गएँ नि फेरि, फेरि म दसैँमा आउँदिनँ नि फेरि।
ल ल, दसैँमा
अँ
दसैँमा आइनस् भने त तेरो
अँ
यहाँ आउँछ त
के तेरो?
हिँड्नुहुन्न किन? यो लौरो टेकेर यसो ऊ यता हिँड्नुपर्छ नि त।
अस्ति त्यो छोरा
ए यहाँ पल्लो घरबाट त्यहाँसम्म।
अस्ति छोराले त्यो छातीमा बिस्तारै जाऊ भयो पैसा बुझाउन, होइन उसलाई के को आत्तिरहेछ, के को बत्तीको बत्तीको भन्यो, दियो। अनि यहाँ हालिदियो।
चौतारामा बसेर नि बल्ल बल्ल आयो। बुझायो त्यहाँबाट ए लोरियाले बुझायो भने बुझाएको छैन, हुल छ त्यहाँ भने मन छोडेर जान्छु, उहाँ खेत रोप्ने भनेका छन् भनेर भुतुल्कीको बुढालाई छोडेर आयो। अलि साम्य भयो। जान्छु भनेर पहिला मेरो अब हेर, अरूको नहेर्नु यो भनेर राखिदिएँ। उताले नि अरू राखिदियो नि मेरो लेखेको त्यहाँ ल लिनुहोस् बा भन्नु दियो पट्टा। त्यहाँबाट
भनेपछि अब 100 वर्ष हुनलाई अब कति रे, 6 वर्ष कि 7 वर्ष?
बस सात
अनि तपाईँको दिदी कति 101 वर्ष भयो अरे नि त है?
को
को दिदी भने मम्मीले?
ए मलाई खबर पनि 100 वर्ष पुग्यो पुग्यो होला, पुग्यो पुग्यो।
तपाईँभन्दा कति वर्ष जेठी? तपाईँभन्दा त त्यसो हो?
कति कति नि
ए तपाईँ पनि छ।
बडाउ भन्दा नि जेठो होइन? बडाउ भन्दा नि जेठो हो?
कता हो नि सानो बाउ भन्दा होला नि, सानो बाउसँग।
होइन।
साइल बाउ भन्दा चाहिँ जेठो?
सानो बाउसँग होला नि।
एउटा सबभन्दा रमाइलो कहानी भन्नु नि, एउटा सुनाउनु न कहानी तपाईँको पहिला।
के कहानी भन्ने खोइ अब के भनिकन के भनौँ त अब भनी यस्तै खानेकुराहरू यस्तो दुःख सुख कहाँ छ के छ
एउटा के होला नि त नि, कतै गएको थियो के थाहा। तपाईँ यति कति 93 कि 94 वर्ष हुनुभयो, यत्रो वर्षमा के कस्तो भयो त अनुभव, जिन्दगीको अनुभव? हजुर ओ भन्नु नि त हजुर बा भन्नु चाहिँ।
भन्दिनँ।
अनि के शम्भुराम क्या, शम्भुराम त्यसको बिहे नगरिदिनु त?
बिहा गर्ने नि
खोइ त केटी खोज्दै छैन।
खै अब कुन कहाँ भन्छ के भन्छ त गर्दैनस् नि।
शम्भुरामको बिहे नगरिकन मैले गर्न मिल्छ भने मिल्दै मिल्दैन?
ए
ल तपाईँ आफू भन्नु ल, यता हेरेर भन्नु न, यता हेर्नु न यता।
काठमाडौँमा छै छैन नि केटी केटी शम्भुरामलाई नै
कसको कसको शम्भुराम काठमाडौँमा छ र केटी हुनलाई? शम्भुराम काठमाडौँमा छ र?
होइन होइन छै छैन नि त्यहाँ भने।
छैन, त्यसको होला जस्तो लाग्छ तपाईँलाई? अनुहार छ यहाँ त्यसको राम्रो अनुहार कि मेरो राम्रो अनुहार? ल भन्नु भन्नु न, टाउको मात्रै किन हल्लाउने?
अब छन् त छन् नि यहाँ पनि केटी त मन पर्दै पर्दैन।
केटी त त्यहाँ मात्रै होइन, केटी त संसारमा छ नि, उसलाई मन पराउने छैनन्।
मन पराउनु त त्यही त भन्छु त नि, मन पराउनु पर्यो, पढाइ हेर्न पर्यो।
त्यही त नि। ल त्यसलाई एउटा कुरो भन्नु न, शम्भुरामको अनुहार राम्रो छ कि मेरो? म शम्भुराम राम्रो छ कि म राम्रो छु? ल भन्नु त, को राम्रो छ भन्नु न?
राम्रै छ। को को
शम्भुराम राम्रो कि म राम्रो?
तिमीहरू दुइटै एकै हो,
होइन होइन, दुइटामा एउटा राम्रो भन्नु पऱ्यो, थाहा छैन मलाई अब।
तै राम्रो।
हो गुड, शम्भुराम भन्दा म राम्रो होइन त? हो नि है। अनि मेरै गर्लफ्रेन्ड छैन, शम्भुरामको गर्लफ्रेन्ड हुन्छ त, केटी हुन्छ त?
ल हो त
हुँदैन।
गर्ने भने याद रहेछ।
अनि एउटा कुरो के, छोरा मान्छेले कतिवटासम्म बुढी बिहे गर्नुहुन्छ त? छोरा मान्छेले कतिवटासम्म बिहे गर्नुहुन्छ त?
कान सुन्दैन है।
छोरा मान्छेले के कतिवटा चाहिँ बुढी बिहे गर्नुहुन्छ के
त्यो त खै त्यस्तै है बाबु।
भन्नु न भन्नु। तपाईँले तपाईँको कुरामा छोरा मान्छेले पहिला पहिला भन्छ नि त बुढापाकाहरूले, केटा मान्छे भएपछि के अरे बुढी त जति पनि ल्याउनुपर्छ भन्छ नि त, वंश बढाउने यहाँ खानदान बढाउनु भन्छ नि त।
भन्छ भन्छ।
अहिलेको तपाईँको विचारमा के गर्दा ठिक हुन्छ त? अहिले पनि के पहिला जस्तै धेरै बिहे गर्ने
धेरै कहाँको बिहा गर्ने धेरै
कि तपाईँ जस्तो एक नारी ब्रह्मचारी हो नि त? हो,
एउटा गर्ने हो।
एउटा गर्ने जिन्दगी भयो उसलाई नै होइन? हो नि, ओहो भनेपछि ल ठिक छ।
मै चाहिँ मऱ्यो स्वास्नी मरेर गयो भने बस म ल्याम भने त्यतिखेर ल्याम भने त्यो भने नि आउँथे, मैले ल्याइनँ।
आउँथ्यो नि। ए आउँथ्यो, 60 वर्ष कति वर्ष भइसकेको थियो तपाईँ, 70 वर्ष कति वर्ष
उही किसनको केटी आउँदैन थिए, आउने पनि भनेको थिएँ।
ए
ल आउँछु पनि भनेको थिएँ।
को रे? ए को को आउने भने अरे? को आउने भने अरे?
के गर्ने रे?
को को आउँथ्यो भने अरे ल्याउने भए?
ए ल्याए भएदेखि ठिक भएको थियो,
ए तपाईँ त्यतिखेर 70 वर्ष भइसकेको थियो हावा।
त्यसो भए त नल्याएको त। हे ल्याउनु है आयो
ला दियो यार यो हजुर भनेपछि ऊ बेला तपाईँले पनि ताके भए ल्याइदिनु हुन्थ्यो होइन? सही हो। अनि के सुन्नु न, टिभी भन्दा नि यहाँ नातिको कुरो सुन्नु न भने।
लगाइदियो टिभी।
लाउनु त लाउँछु कि भर्खर लाउनु। अनि सुन्नु न अरू एउटा कुरो के, तपाईँ कुरै सुन्दैन यार। भन्नु नि त्यो भैँसी लडाइ बेला समात्यो भने कहानी, भिरबाट लड्न भैँसी नै उठाइदियो भनेको थियो नि।
ए भिरबाट लड्यो भैँसी समाएँ, मर्न दिइनँ, पाखामा ल्याएर राखेँ मैले। अब यस्ता मान्छे अहिले छन् छैनन्
छैन छैन नि है।
भनिकन के भन्ने भने 5 बोरी धान बोकेँ, 500 रुपियाँ बकस पनि खाएँ।
के अरे अनि तपाईँ जात्रामा अनि
अहिले खान्छन् कसले सक्छ?
सक्दैन
ल
त्यतिखेर 500 है।
500 बकस दिए।
कति वर्ष हुँदा तपाईँले बिहे गरे अरे?
कति वर्ष अब जमान भएको थिएँ।
हजुरआमाको कहानी भनिदिनु न त। माइती हजुरआमाको माइती सौबा होइन त उ बेला लखपति रे है।
हजुर
ए अहिले यहाँ लखपति भने यहाँ
लखपति थिए, साहु थिए, महाजन थिए, 500 मुरी धान भित्र्याउँथे ल त्यस्तो थिए।
अन्त
5 मुरी धान बोकेर ल्याउँदाखेरिमा 500 आँगना पिँडिया ल्याएर फालिदिँदा फालिदिएँ, कति 500 रुपियाँ फुल लगाइदिएँ। त्यो फुल लगाएको पैसा गोजीमा हालेर त्यहाँबाट भातै नखाइकन जात्रा गएँ। जात्रा जाँदाखेरिमा 25,000 जुवा मारेर आएँ, चाखे त्यही पैसाले
यहाँ 25,000 थियो त्यहाँ।
25,000 जुवा मारेर आएको बहादुर हुँ। आएर घरमा कसलाई दिने? दिइनँ, कसैलाई नै दिइनँ, बुढीलाई ल्याएर दिएँ, सुर्लुक्क राख भनेर। त्यस्तो पनि गरेको बाबु। अहिले अब खै के छ
अनि तब सुन्नु न, अनि यत्रो वर्ष भयो हजुरआमाको याद आउँदैन तपाईँलाई? हजुरआमाको याद आउँदैन?
हजुरआमाको के त किन नआउने?
याद आउँदैन? आउँछ? जहिले आउँछ?
आउँछ र त्यसो ए त्यो त्यस्ता कुरा गरेर साध्य लाग्दैन।
ए अनि के कस्तो कस्तो विषयमा याद आउँछ
एक फेरमा सबभन्दा हेला भएको मान्छे, चार पैसाले नपत्याउने
भन्नु न तपाईँलाई?
त्यस्ता मान्छेले गर्दै लाँदाखेरि अहिले हेरेर अब
गाउँमा सबैले गन्ने मान्ने भन्छन् है।
2-4 लाख घरमा आछ, बसेको छ। अनि त्यस्तो हुन्छ बाबु हो।
भनेपछि
अनि अब छैन, त्यस्तो हो। एउटा कोलको बुढी एक्लै बोकेर ल्याएँ, त्यसमा 300 रुपियाँ खाएँ बाजी, उहाँ एक्लै खोलाबाट ल्याएलाई
अनि ऊ बेला के अरे तपाईँहरू यहाँबाट सामान बोकेर राजालाई लैजान जान्थ्यो भने होइन?
कहाँ जाने?
त्यही भने होइन तपाईँले अस्ति नै कहिले अस्ति नै भनेको थियो नि, कति वर्ष अगाडि चाहिँ हो, यहाँबाट सामान बोकेर राजालाई के अरे उ गर्न दिनु पर्थ्यो भने होइन?
ए हो, त्यहाँबाट गएँ, गयो बत्ती।